येशूले मत्ती 5:13 पदमा तिमीहरू संसारको नुन र ज्योति हौ भन्नुभयो। अब यसको अर्थ बुझ्न अलि निकै गाह्रो छ र गम्भीर विषय पनि हो। धेरैचोटि यसलाई हामीले सजिलो भाषामा व्याख्या गरिरहेका हुन्छौँ। आज धेरैचोटि परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिहरू नुन र ज्योति संसारमा होइन, कहाँ? चर्चभित्र बनिरहेका छन्। चर्चभित्र एकदमै स्वर्गदूतहरू जस्तो देखिन्छन्, बोलीचाली कति मिठो होइन, भेटघाट गर्दाखेरि निहुरेरै जयमसी गर्ने, परमेश्वरको धेरै आशिष भन्ने, अनि कपडाहरूको एकदमै सुन्दर कपडाहरू, असल कपडाहरू लाएर जाने, मुखमा भजन बाहेक केही बोलेकै हुँदैन चर्चभित्र होइन। झुकिएर बाहिरी गीतहरू मुखमा आयो भने त ओहो पापै लाग्यो क्या हो, म त चर्चभित्र छु भने जस्तो गर्ने। नुन पनि एकदमै प्योर नुन बनाए जस्तो गर्छौँ होइन, ज्योति पनि प्योर ज्योति बनेको जस्तो गर्छौँ। वास्तवमा येशूले हामीलाई एउटा भवनभित्र, एउटा विश्वासीहरूको बिचमा नुन र ज्योति भनेको होइन। यो नुन र ज्योति चाहिँ विश्वास नगर्नेहरूको बिचमा भनेको। यो नुन र ज्योति चाहिँ संसारमा, चर्चभित्र, कोठाभित्र होइन, संसारमा भनेको हाम्रो समाजमा, हाम्रा परिवारमा, हाम्रो आफन्तहरूको बिचमा भनेको हो। कसरी हामी नुन र ज्योति हुन सक्छौँ भन्दाखेरि नुन भनेको चाहिँ एउटा स्वादसँग तुलना गरिन्छ, जसले चाहिँ स्वाद दिन्छ अथवा कुनै सड्न लागेको कुरालाई बचाउने काम पनि गर्छ भनिन्छ। अब यो के हो त भन्दाखेरि हामीले हाम्रा छिमेकीहरूसँग जो हामी विश्वास गर्न बाँकी भएका, येशू मसीहलाई विश्वास गर्न बाँकी भएका जो जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग सम्बन्ध राख्दाखेरि हामीले हाम्रो बोली, हाम्रो व्यवहारबाट चाहिँ येशूलाई देखिने गरी, येशूलाई प्रकट गर्ने गरी, सुसमाचार प्रकट हुने गरी व्यवहारहरू गर्नु चाहिँ नुन हुनु हो। चर्चभित्र त एकदमै नम्र होइन, सोझो न सोझो स्वर्गदूत जस्ता देखिन्छौँ, तर हाम्रा छिमेकीसँग चाहिँ हामी झगडा गरेर बसिरहेका हुन्छौँ। विश्वास नगर्नेहरूलाई हामीले तुच्छ बोली बोलिरहेका हुन्छौँ। हाम्रो खेतमा आएर एउटा सानो कुखुराले साग खाइदियो भने पनि 10 थरी गाली गरेर बस्छौँ हामी। अनि हाम्रो छिमेकीलाई हामी चाहिँ जहिले पनि रिसको नजरले हेर्छौँ, उनीहरूसँग कहिले सम्बन्ध राख्दैनौँ। न त आफू कहिले उनीहरू कहाँ भेट्न खाना खान जान्छौँ, न त आफ्नो घरमा कहिले भेट्न बोलाउँछौँ, न त खाना खान्छौँ। हामी बाहिर चाहिँ तितो तितेपाती जस्तो बनिरहेछौँ संसारमा, अनि चर्चभित्र चाहिँ नुन बनिरहेछौँ स्वादिलो। त्यो उल्टो भयो। तपाईँ चर्चभित्र नुन स्वादिलो बन्ने होइन, खासमा संसारमा चाहिँ हो हामी नुन र ज्योति बन्ने। संसारमा चाहिँ तितेपाती जस्तो बनाएको छ, कोहीसँग बोल्नै नसक्ने, अरूले हेर्दा पनि ए यो त कस्तो रुखो बोली बोल्छ, यो त कस्तो नराम्रो व्यवहार गर्छ हामीलाई भन्ने बनिसक्नुभयो भने यो भएन। चर्चभित्र जतिसुकै नम्र बनेर हात जोडे पनि त्यो केही पनि काम छैन। ज्योति पनि त्यस्तै हो, हाम्रा असल कामहरू उनीहरूले देखिनुपर्छ भनेको छ। चर्चभित्र होइन ए ठुल्ठुला भजन गाएर, ठुल्ठुलो प्रार्थना गरेर, ए अन्य भाषामा ठुल्ठुलो स्वरले प्रार्थना गरेर, एक एक घन्टा प्रार्थना गरेर, मण्डली 10 बजेदेखि सुरु हुन्छ भने 8 बजे पुगेर अथवा सङ्गति सकेपछि 1 घन्टासम्म बसेर हरेक सङ्गति दाजुभाइ दिदीबहिनी जवान सङ्गति सब ठाउँमा पुग्नुभयो, तर तपाईँकै छिमेकीसँग, तपाईँको समाजका मान्छेसँग तपाईँ राम्रोसँग मिलेर बस्न सक्नु भएन भने त्यो ठ्याक्कै उल्टो भयो, केही पनि कामै लागेन, त्यो ज्योति भएन। त्यो चर्चभित्र जति जे गरे पनि त्यसले कुनै म्याटर गर्नेवाला छैन। अब यो सुन्दाखेरि अचम्म लाग्न सक्छ, चर्चभित्रको सेवाकाई त्यो फरक सेवाकाई हो, तर मुख्य सेवाकाई चर्चभन्दा बाहिर हो। येशूले चर्चभित्र जिउन सिकाउनु भएको होइन, चर्च बाहिर जिउन सिकाउनु भएको। नुन र ज्योति चर्चभित्र होइन, चर्च बाहिर हो। ज्योति पनि समाजको लागि हो, नुन र ज्योति विश्वासीहरूको लागि होइन। नुन र ज्योति हामी बन्ने अविश्वासीहरूको लागि हो। जसले येशूलाई विश्वास गर्न बाँकी छ उनीहरूको लागि चाहिँ हामी नुन र ज्योति बन्ने हो, क्रिस्चियनहरूको लागि होइन, परमेश्वरको सन्तानहरूको लागि होइन। यो परमेश्वरको सन्तानहरू चाहिँ विश्वास गर्न बाँकी भएका, परमेश्वरको सन्तान हुन बाँकी भएकाहरूको अगाडि चाहिँ हामी नुन र ज्योति उनीहरूलाई दिने हो स्वाद। येशूको स्वाद उनीहरू कहाँ लाने हो, येशूको ज्योति उनीहरू कहाँ लाने हो। कुन ज्योति? यो ज्योति येशूको ज्योति हो, हाम्रो आफ्नो ज्योति होइन। हामीले येशूको ज्योति, येशूको चरित्र उनीहरू कहाँ प्रस्तुत गर्ने हो। जसरी सूर्यले चाहिँ चन्द्रमामा होइन प्रकाश दिँदाखेरि चन्द्रमाको प्रकाश चाहिँ हामी पृथ्वीमा हेरिरहेका हुन्छौँ, अनि चन्द्रमा हामी बलेको देख्छौँ, तर वास्तवमा चन्द्रमा त बल्दैन। चन्द्रमा जुन उज्यालो हामी यहाँ पृथ्वीमा आइरहेछ त्यो हेरेर हामी आहा भन्छौँ, त्यो सूर्यबाट आएर यहाँ पृथ्वीमा चन्द्रमामा ठोकेर पृथ्वीमा आएको हुन्छ। त्यस्तै येशूको ज्योति पनि हामीमा ठोकिएर चाहिँ हामीबाट फेरि अरू मानिस कहाँ जानुपर्ने हुन्छ। त्यो हो ज्योति। येशू जस्तै उनीहरू कहाँ देखिने। कस्तो? येशू नम्र हुनुहुन्थ्यो, सबैलाई प्रेम गर्नुहुन्थ्यो, समाजले घृणा गरेका व्यक्तिलाई पनि प्रेम गर्नुहुन्थ्यो, पापीहरूसँग सम्बन्ध राख्नुहुन्थ्यो, पापीहरूलाई माया गर्नुहुन्थ्यो, रोगी बिमारीहरूको हेरचाह गर्नुहुन्थ्यो उहाँले। अनि आफ्नो छिमेकी जसलाई मानिसले घृणा गर्थे, सानो जात ठुलो जात भन्थे, पानी पनि छोको चल्दैन भन्थे, येशूले उनीहरूसँगै बसेर खाना पनि खानुभयो, त्यहीँसँगै सुत्नुभयो। मूर्तिपूजक भनेर घृणा गर्थे कतिले, तर येशूले त्यही मूर्तिपूजकहरूलाई प्रेम गरेर चाहिँ आफ्नो राज्यमा ल्याउनु भयो। हामी त्यो बन्ने हो, त्यही हो ज्योति भनेको। उहाँको कुरा हामीमा आएर उहाँको कुरा हामीबाट अरू मानिसहरू कहाँ जाने, त्यो हो ज्योति। प्रिय मित्रहरू, धेरैचोटि हामी धेरै स्वर्गदूत जस्तो नुन र ज्योति चाहिँ चर्चभित्र बन्ने कोसिस गर्छौँ, तर चर्चभित्र हामीलाई नुन र ज्योति बनाउन बोलाएको होइन। चर्चका मान्छे क्रिस्चियनहरूको अगाडि चाहिँ ठिक्क पार्नलाई, लामो लामो प्रार्थना गर्नलाई, खुबै म त एकदमै ज्ञानी छु, धर्मी छु भनेर देखिनलाई होइन। प्रभु येशूले हामीलाई नुन र ज्योति चाहिँ संसारका मानिसहरूको बिचमा हुनको लागि बनाउनु भएको हो, बोलाउनु भएको हो। अब हामी विश्वास गर्न बाँकी भएका व्यक्तिहरूसँग चाहिँ हाम्रो बोली वचन कस्तो छ त? विश्वास गर्न बाँकी भएका मानिसहरूसँग चाहिँ हामीले सम्बन्ध कस्तो गर्दैछौँ? यो हो मत्ती 5:13, तिमीहरू पृथ्वीका नुन हौ र तिमीहरू संसारका ज्योति हौ भनेको चाहिँ चर्चभित्र कस्तो गर्दैछौ त्यो खोज्या होइन। यहाँ चर्चभन्दा बाहिर चाहिँ हामी के गर्दैछौँ त्यो खोजेको हो।